येशूले भन्नुभयो, यदि तिमीहरू मेरो वचन पालना गर्दैनौ तर मलाई प्रभु प्रभु भन्छौ भने मलाई प्रभु प्रभु नभन। उहाँले प्रष्टसँग भन्नुभयो, तिमीहरू मेरो वचन चाहिँ सुन्छौ तर पालना गर्दैनौ भने तिमीहरू मेरो चेलाहरू होइनौ, तर मेरा वचनहरू सुन्छौ र पालना गर्छौ भने मात्रै तिमीहरू मेरो चेला हौ, र यदि पालना गर्दैनौ भने मलाई गुरु पनि नभन भनेर उहाँले भन्नुभयो। हामीले लुकाको 6 अध्यायको 45-46 देखि त्यहाँ पढ्दै गयौँ भने येशूले के भन्नुभयो भने, तिमीहरूले मलाई प्रभु प्रभु नभन यदि तिमीहरू मेरो वचन पालना गर्दैनौ भने। मेरो वचन जसले सुन्छ र पालना गर्छ त्यसले चाहिँ त्यो यस्तो व्यक्ति हो जसले चाहिँ गहिरोसँग खनेर चाहिँ चट्टानमाथि जग बसालेर त्यो जगमाथि बनाएको घर जस्तै हो, जसलाई चाहिँ ठुलो भेलबाडी आए पनि त्यसलाई बगाउँदैन, किनभने उसले मेरो वचनमा जग हालेको छ भन्नुभएको छ। र अर्को जसले सुन्छ तर पालना गर्दैन भने त्यसलाई उहाँले के भन्नुभयो त, यो यस्तो व्यक्ति हो जसले चाहिँ तल जग नहालिकन बलुवामाथि घर बनाएको जस्तै हो, जब ठुलो भेलबाडीहरू आउँछ यस्ता घरहरूलाई बगाएर लान्छ भन्नुभएको छ। उहाँले प्रष्टसँग आफ्ना चेलाहरूलाई भनिदिनु भयो, यदि जो येशू मसीहलाई मेरो गुरु भन्दै चाहिँ पछि लाग्छ तर पालना चाहिँ गर्दैन, दिनरात उहाँको वचन पढेको पनि छ, वचन शिक्षा लिएको पनि छ, तर ती वचन अनुसार जीवन जिरहेको छैन भने चाहिँ तिनीहरूको जग छैन, त्यो चाहिँ बलुवामाथि बनाएको घर जस्तै हो। यस्ता व्यक्तिहरूलाई चाहिँ सानोतिनो हावाहुरी आउँदा पनि, सानोतिनो भेलबाडी आउँदा पनि बगाएर लान्छ भनेको छ। हाम्रो विश्वास यदि येशूमा राखेका छौँ र त्यो वचनलाई हामी भित्र राखेर वचन अनुसारै जीवन जिएका छौँ भने हाम्रो जरा गाडिएको विश्वास भनिन्छ। जरा गाडिएको विश्वास चाहिँ ठुलो ठुलो हावाहुरी आउँदा माथि भाँचिए पनि तर फेरि अर्को बोट पलाइहाल्छ, किनकि जरा जिउँदो छ भने माथिपट्टि भाँचे पनि के हुन्छ त, अर्को पलाइहाल्छ त्यसमा। तर जसको जरा बलियो छैन र उनीहरूलाई यदि लडायो भने ऊ फेरि उठ्न सक्दैन। त्यो कारणले हामी यदि येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर भन्छौँ भने र उहाँको वचनहरू हामी सुन्छौँ भने सुनेर पालना पनि गर्ने हुन पर्यो। हामीले याकुबको पुस्तक 1 अध्यायको 22-23 तिर त्यहाँ हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने, वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भन्नुभएको छ। धेरै मान्छेहरू के हुन्छ त, वचन चाहिँ सुनेको छ, राम्रो राम्रो वचनहरू पनि सुनिरहेछ, ओहो यस्तो पो गर्नुपर्ने रहेछ, वचन शिक्षा त यस्तो पो रहेछ भनेर पनि थाहा छ, तर पालना नगर्ने, त्यो भनेको आफैले आफैलाई धोका दिएको बराबर हो। यस्तो वचन सुनाइले, यस्तो जीवन जियाइले के हुन्छ, अनन्तसम्म लाँदैन। यदि हामी साँच्चै प्रभु येशूलाई हामी गुरु मसीह भनेर पुकार्छौँ, मेरो मालिक मेरो मुक्तिदाता भनेर पुकार्छौँ भने उहाँले भने अनुसारको जीवन हामीले जिउन अति नै आवश्यक छ। र उहाँले यति पनि भन्नुभएको छ कि मलाई प्रभु प्रभु भन्ने सबै मेरो परमेश्वरको राज्यमा जान सक्दैन, तर प्रभु प्रभु भन्ने र मेरो वचन पालना गर्ने मात्रै स्वर्गमा जान सक्छ, परमेश्वरको राज्यमा जान सक्छ भनेको छ। त्यो भएर हामी आजैदेखि होसियार रहौँ। हामीले येशू ख्रीष्टलाई, येशू मसीहलाई चाहिँ चङ्गाइको निम्ति मात्रै प्रभु प्रभु भनिरहेका छौँ कि? यदि त्यसो हो भने उहाँले भन्नुहुन्छ मलाई प्रभु पनि नभन। तर हामी उहाँले दिनुभएको चङ्गाइको कारण, आशिषको कारण उहाँको वचन सुन्ने र पालना गर्ने भएका छौँ र परमेश्वरको राज्यमा धेरै फल फलाउने भएका छौँ भने परमेश्वरले अवश्य नै हामीलाई न्यायको दिनमा चिन्नुहुन्छ, मेरा छोराछोरीहरू भनेर अँगालो हाल्नुहुन्छ। यदि हामीले अहिले उहाँको नाउँलाई दुरुपयोग गरिरहेका छौँ, उहाँको वचन अनुसार जीवन जिरहेका छैनौँ, तर येशूको नाउँमा फाइदा मात्रै उठाइरहेका छौँ भने न्यायको दिनमा उहाँले हामीलाई म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू दुष्टहरू हौ भन्नुहुन्छ। उहाँको वचनले प्रष्ट भनेको छ, हामी असल चेला हुनुपर्छ। चेलाहरूले के गर्छन्? वचन सुन्छन् र पालना गर्छन्। त्यो भनेको गहिरोसँग जग खनेर चट्टानसम्म पुगेर चट्टानमा जग हालेको घर जस्तै हो, जसलाई हावाहुरीले पनि फरक पार्दैन, ठुलो भेलभाडी आए पनि फरक पार्दैन। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला। यदि तपाईहरु थप केही जान्न बुझ्न चाहनुहुन्छ भने तपाईले हामीलाई मेसेज गर्नुहोला र केही गुनासो छ भने पनि तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी जति सक्दो छिटो हजुरको मेसेजको रिप्लाई गर्नेछौँ। हस्, जय मसीह।